फेरि पनि सबैलाई जय मसीह गर्न चाहेँ मैले, र हाम्रो वर्ड एन्ड लाइफ चर्चको तर्फबाट पनि जय मसीह स्वीकार्नुहोला। र हामी सिधै परमेश्वरको वचनमा जानेछौँ। म आज जुन वचन तपाईँहरूको माझमा बोल्दैछु तपाईँले याद गर्नुहोस्, यदि तपाईँ र मैले ठुलो भविष्यलाई जिउन छ भने नि यो किताबले जे पनि भन्न खोजेको छ त्यो कुरोलाई आफ्नो जीवनमा उतार्न आवश्यक छ। किनभने मानिस चोटमा भएर जान्छ। छेउकोलाई भन्नुहोस् त, म चोटमा भएर जान्छु भन्नुहोस् त। हामी कोही पनि यहाँ स्वर्गीयदूत छैनौँ जसलाई चोट पुग्दैन। तर याद गर्नुहोस् है, तपाईँ र म चाहिँ चोटको अवस्था र बाटो भएर जाँदछौँ। जो मानिसले चोट जित्दछ, जसले पनि अफेन्सलाई जित्दछ, त्यो व्यक्तिको भविष्यलाई परमेश्वरले ठुलो ठुलो ठुलो, सबैले भन्दा ठुलो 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 बनाइदिनु हुँदछ। आमेन। यदि मैले अघि यहाँ बसेर सोच्दै थिएँ, मानिसले दिएको चोट चाहिँ मैले सबै मेरो हृदयमा भण्डारण गर्नु हो भने यो रेभुलेसन ननिस्किने रहेछ। किनभने अरू नै कुरोले मेरो हृदय भरिन्थ्यो। अनि परमेश्वरको अझै म इङ्ग्लिसमा त यसलाई यसरी भन्दछु, when the people they don't have a grudges, but if they have a God, परमेश्वरले त्यहाँ महान काम गर्नुहुँदछ। आमेन। म जब मण्डलीमा पहिलोचोटि आउँदै थिएँ त्यो समयमा धेरै वर्ष अगाडिदेखि नै पास्टरीय के अरे सेवकाईमा एकदम लागिरहनु भएको व्यक्तित्वहरू पनि यहाँ हुनुहुँदछ। हृदयबाट धन्यवाद दिन्छु। र पास्टर जोनाथन राई, उहाँ बेलनाङ्गी शरणार्थी क्याम्प जहाँबाट म बिलङ गर्दछु, किनभने मेरो पृष्ठभूमि लुकेको छैन, मेरो हिजो लुकेको छैन अनि आज पनि लुकेको छैन। हिजो नलुकाउने परमेश्वरले आज पनि लुकाउनुहुन्न। अझै म त के भन्छु थाहा छ, परमेश्वरले हामीलाई कहिले पनि प्राइभेट प्लेसमा मात्र राख्नुहुन्न, पब्लिक प्लेसमा पनि ल्याउनु हुँदछ। उहाँले जहिले पनि माटो मुनि मात्रै राख्नुहुन्न, उहाँले माटोलाई चिरेर माथि आउने ऋतुलाई ल्याउनु नै हुँदछ। र पास्टर जोनाथन आउनुभएको छ र मैले कतिजना पास्टर्सहरूलाई मान्नु पर्दछ। हृदयबाट धन्यवाद। तपाईँहरू जतिजना आउन भयो तपाईँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहँदछु। मसँग तपाईँले प्रेरित 1 अध्यायको 21 देखि लगेर 23, 26सम्म हामी हेर्नेछौँ यहाँबाट अलिकति। अनि म अहिले तपाईँहरूलाई मेरो किताबको च्याप्टर नम्बर 8बाट प्रचार गर्न गइरहेको छु। यहाँ एकजना व्यक्तिको नाम छ, त्यो व्यक्तिको नाम हो मतियास। सबैले भन्नु त के अरे? मतियास। मतियासको नाम सुनिएको छैन बाइबलमा धेरै, सुसमाचारको चारैवटा पुस्तकमा मतियासको नाम छैन। तर यो व्यक्तिको नाम अन्तिममा आएर जब यहूदा मर्दछ, यहूदाको रिप्लेसमा जो व्यक्तिलाई प्रेरितको सेवकाईमा चुनिन्दछ त्यो व्यक्तिको नाम हो मतियास। अनि मतियास जेनेरेसन भनेर मैले च्याप्टर 8मा लेखेको छु। अनि यहाँ बाइबलले यसरी भन्दछ, म तपाईँ मसँग पढ्न चाहनुहुँदछ भने पढ्न सक्नुहुँदछ। यहाँ बाइबलले यसरी भन्दछ है, म पढ्न चाहँदछु। यसै कारण हाम्रो साथमा रहने मानिसहरूमध्ये यस्ता एकजनालाई छान्न आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रो बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। 22 यसरी भन्दछ, अर्थात् यस्ता व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लगेर, यो व्यक्ति चाहिँ फेरि येशूको सेवकाईको बीचको भागमा आएको होइन रहेछ, तर यो व्यक्ति चाहिँ येशू भन्दा अगाडि बप्तिस्मा दिने यूहन्नाको मिनिस्ट्रीको साक्षी भएको व्यक्ति रहेछ यो मतियास भन्ने व्यक्ति चाहिँ। अर्थात् यस्ता व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामी सँगै थियो, त्यो मानिस हामी सँगसँगै उहाँको केही पनि हुनुपर्थ्यो अरे पुनरुत्थानको साक्षी। 23ले भन्दछ, तिनीहरू दुईजना अर्थात् बर्सबास भन्ने योसेफ जसको कुल नाउँ यस्तस थियो, मतियासको नाउँ प्रस्ताव गरे। तिनीहरू यसरी प्रार्थना गरे, सबै मानिसको हृदयको कुरा जान्नुहुने प्रभु, यो दुई मध्ये तपाईँले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस् र त्यो त्यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट एउटा भड्केर आफ्नो निज ठाउँमा पुग्यो, मर्यो। अनि तिनीहरूले ती दुईका बीचमा गोला हाले र मतियासको नाउँ, बाइबलले के भनेको छ? मतियासको नाउँमा पर्यो र 11 प्रेरितमा तिनको गणना भयो।
यो व्यक्तिको सुन्दरता के छ भने नि, यो व्यक्तिले चोटलाई जितेको व्यक्ति हो। यो व्यक्ति हेर्नुहोस् है, कसरी, सबैले भन्नु त कसरी भन्नुहोस् त, किनभने नि यीशुले 12 जना चेलालाई चुन्नु हुँदाखेरि नि यो व्यक्ति पनि त्यहाँ थियो। किनभने बाइबलले के भन्दछ भने नि, यहुदाको बदलामा जो व्यक्तिलाई चुन्न पर्थ्यो त्यो व्यक्तिको स्ट्यान्डर्ड, त्यो व्यक्तिको क्वालिफिकेसन चाहिँ के हुन पर्थ्यो भने नि, बप्तिस्मा दिने यूहन्नाको सेवकाईको साक्षी र येशू पुनरुत्थान भएर स्वर्गमा गएको समयसम्म चाहिँ यो व्यक्ति यीशु बाहिर भित्र बाहिर भित्र र सेवकाई गर्दै गर्दाखेरि यो व्यक्ति चाहिँ साक्षी हुन पर्दथ्यो। अनि एक दिन म बाइबल पढिरहेको थिएँ, त्यसको मतलब त यीशुले 12 जना चेलालाई चुन्दै गर्दा त्योभन्दा अगाडि, मत्तीभन्दा अगाडि, हेर्नुहोस् है, मत्तीभन्दा अगाडि, पत्रुसभन्दा अगाडि, अन्द्रियासभन्दा अगाडि, बर्थोलोमाईभन्दा अगाडि चाहिँ नि यो मतियास भन्ने व्यक्ति चाहिँ यीशुलाई पछ्याइरहेको छ। तर जुन दिन चुनाव हुने भयो, जुन दिन प्रेरितको चुनाव भयो, प्रेरितको सेलेक्सन भयो नि, यो मानिसको नाम यीशुको मुखबाट निस्केको छैन। तर यस बाइबलले के भन्दछ थाहा छ? यो व्यक्तिले यीशुलाई पछ्याउन छोडेन। आमेन। यदि तपाईँ र म त्यो जग्गामा हुनुहुन्थ्यो भने नि हामी बिचैबाट यीशुलाई छोडेर जाँदथ्यो। तर यीशुले यो व्यक्तिलाई नचुन्दाखेरि पनि, प्रेरितको सेवकाईमा नचुन्दाखेरि पनि नि यो व्यक्तिले यीशुलाई पछ्याउन छोडेन। म भन्ने गर्ने गर्दछु, जसले चोटलाई जित्छ नि त्यो व्यक्तिलाई परमेश्वरले चुन्नु नै हुन्छ। यो व्यक्तिलाई यीशुले चुन्नु भएन। प्रेरित 12 प्रेरितको सेवकाईमा बोलाउँदै गर्दाखेरि यो व्यक्ति चाहिँ पत्रुसभन्दा सिनियर व्यक्ति। इनफ्याक्ट म तपाईँलाई भन्नु, यीशुभन्दा पनि सिनियर व्यक्ति हो मतियास। किनभने ऊ चाहिँ नि बप्तिस्मा दिने यूहन्नाको सेवकाईदेखि नै नि ऊ चाहिँ नि के अरे यूहन्नालाई पछ्याएको व्यक्ति हो। त्यही यूहन्नाको सेवकाईबाट दुईजना चेला यीशुको प्रेरित सेवकाईमा इनरोल भए, भर्ती भए। तर यो व्यक्तिको नाम भर्ती भएन। तर यो व्यक्तिले यीशुलाई पछ्याउन छोडेन। अहिलेको भाषाले भन्ने भने के हो थाहा छ? तपाईँलाई पास्टरले बढाउला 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 बढाउला, यो पोजिसन दिएला, त्यो लिडरसिप पोजिसन दिएला, यो गर्ला त्यो गर्ला त्यो गर्ला भन्दै गर्दाखेरि नि तपाईँको नाउँ नआउँदाखेरि पनि के यीशुलाई तपाईँ पछ्याइराख्नु हुँदछ। यो व्यक्तिले चाहिँ नि यीशुलाई पछ्याइराख्यो, यीशुलाई पछ्याइराख्यो, पछ्यायो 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 पछ्यायो। त्यहाँदेखि यीशुले एक दिन यो व्यक्तिको नाउँ बोलाएर प्रेरितको सेवकाई दिन्छ कि भन्दाखेरि त नि उसको नाउँ नै आउटनम्बर्ड भयो। तर मजाको कुरो तपाईँलाई थाहा छ, जसको गणना हुँदैन नि परमेश्वरलाई पछ्याउन छोडेन, चोटलाई जितिरह्यो, चोट रहितको जीवन जियो भने नि त्यो मान्छेको गणना भएर नै छाड्छ। हामी नेपाली मण्डली नि यत्रो चित्तको लिएर हिँड्दैछ हामी। मानिलिनुहोस् त, तपाईँ त्यो मतियासको जग्गामा हुनुहुन्थ्यो, यीशुले सुर्किँदै थियो होला, उसले पेन पनि माथि तान्दै थियो होला, यीशुले मेरो नाम बोलाउँछ, यीशुले मेरो नाम बोलाउँछ, पत्रुस तँ आइज, अन्द्रियास तँ आइज, नथनिएल तँ आइज, फल्ना तँ आइज, फल्ना त्यो आइज। मतियासले पनि चाहेको थियो होला यीशुले पनि मेरो नाम बोलाउँछ कि भनेर, तर मतियासको नाम आएन। त्यतिखेर कति चोट लाग्यो होला, यीशु तपाईँको बप्तिस्माको साक्षी पनि म हुँ, तर मलाई नबोलाउने। तर मजाको कुरो तपाईँलाई थाहा छ, यो व्यक्तिले चोटलाई जितेको व्यक्ति थियो। आमेन भन्नुहोस् न। जो व्यक्तिले चोटलाई जित्छ नि, यो मान्छेको सेलेक्सनमा नपरेको व्यक्ति होइन। हेर्नुहोस् है, मान्छेको सेलेक्सनमा नपरेको व्यक्ति होइन, यो यीशुको सेलेक्सनमा नपरेको व्यक्ति हो। तर पनि यीशुलाई यो व्यक्तिले पछ्याउन छोडेन। यीशु स्वर्गीय रहनु हुनुभयो, हामी हो भने त ला अब त आशै मर्यो। तर यो व्यक्तिले नि यीशु पुनरुत्थान भयो, माथिल्लो छतमा, यरूशलेमको छतमा प्रार्थना चल्दैछ, प्रार्थना चल्दैछ, उसले आशा मारिसक्यो, तर पनि परमेश्वरको राज्यलाई उसले पछ्याउन छोडेको छैन। अनि बाइबलले के भन्दछ थाहा छ? एक दिन समय आयो, जुरुक्कै पत्रुस उठ्दै गर्दाखेरि नि यस्तो व्यक्तिलाई चुनु जो व्यक्ति चाहिँ नि बप्तिस्मा दिने यूहन्नाको समयदेखि यीशुको स्वर्गीय हुने समयसम्म जो हामीसँगै थियो। हामीलाई कसै अगुवाहरूले नसुन्दा हामीलाई कस्तो लाग्छ? तपाईँको नाम नलिँदा कस्तो लाग्छ? यो व्यक्तिको नाम कुनै सुसमाचारको चारवटा लेखकले पनि नि लिएको छैन। अनि मलाई कोही कोही बेला के लाग्छ थाहा छ? सुसमाचारको मत्ती, मर्कुस, लुका, यूहन्ना भन्दा नि सुसमाचारको पुख्त राइटर को हुन सक्थ्यो थाहा छ? मतियास हुन सक्थ्यो। किनभने मतियास कहिलेदेखि यीशुलाई पछ्याएको थाहा छ? यीशुको बप्तिस्मा। पत्रुस थिएन यीशुको बप्तिस्मामा, तर मतियास थियो। किनभने यो व्यक्तिको माप के अरे क्वालिफिकेसन चाहिँ के हुन पर्ने रहेछ? पत्रुसले के भन्दैछ? यीशुको बप्तिस्मा दिने यूहन्नाको सेवकाईदेखि यीशुको पुनरुत्थानसम्म यो ग्याप छ नि, जति 3.5 वर्षको ग्याप, उसले एपोस्टलसिप पाएन, उसले प्रेरितको पद पाएन, तर पनि प्रेरितको पद नपाउँदै गर्दा यीशुलाई पछ्याएर यो व्यक्तिले देखेको थियो यीशुले लाजरसलाई उठाएको, तर पनि यीशुलाई पछ्याउन छोडेन। यो डिटेलमा सुसमाचार लेख्न सक्ने व्यक्ति नै मतियास हुन सक्थ्यो। तर पनि चोट लाग्दा, सबैले भन्छ चोट लाग्दा भन्नुहोस् त, यीशुलाई पछ्याउन छोडेन। आज हामी चर्च चेन्ज गर्छ पोजिसन दिएन भनेर, हामीलाई लिडरसिप पोजिसन दिएन, प्रभु पास्टर बाबु डिकनसम्म त बनाउनु नि हो, यतिसम्म त दया गर्नु नि हो। तर याद गर्नुहोस् ल, यो मान्छेलाई के को लोभ थिएन थाहा छ? पोजिसनको लोभ थिएन। त्यसो मलाई परमेश्वरले एक दिन यसरी भन्नुभयो, मतियासको नि यीशुलाई पछ्याउनुको मूल कारण चाहिँ नि प्रेरितको पोजिसन थिएन, यीशु स्वयं हुनुहुन्थ्यो। आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ यीशुलाई पछ्याउनु छोड्नु भएन भने नि तपाईँको नम्बर आएन भने नि परमेश्वरले एक दिन नम्बर ल्याएर नै छाड्नुहुन्छ। यदि तपाईँले मैले प्रचार गर्दै गर्दैको भरोसा लागेन भने नि, मैले साक्षीको रूपमा पास्टर जोनाथन एक दिन हामीलाई पनि कसैले गन्दैन थियो प्रिय, हामी we were also outnumbered. तर अहिले हामीलाई परमेश्वरले गन्ती दिनुभएको छ। अनि मैले केही समय अगाडि यहाँ अलिकति माथि के अरे एउटा कन्फरेन्स हुँदाखेरि अवश्य यो समय चाहिँ अयोग्य व्यक्तिहरूको ऋतु हो। बाइबलले के भनेको छ? कोरिन्थीको मण्डलीले लेखेको पत्रमा तिमीहरू त गन्तीमा आउँदैन थियो, तर परमेश्वरले गन्तीमा ल्याउनु भयो। भनेपछि नि हामी कस्तो थियो अरे थाहा छ? हामी जिरो पनि थिएन। एटलिस्ट जिरो त नम्बर हो नि त, होइन? नम्बर हो नि त, तर जिरो पनि थिएन अरे हामी। तर पाउलले कोरिन्थीको मण्डलीले के भन्दैछ? तिमीहरू के अरे नगणीय हुँदाखेरि पनि, आउट नम्बर हुँदाखेरि पनि, काउन्टेड नहुँदाखेरि पनि परमेश्वरले के गर्नुभयो अरे? हामीलाई गन्नुभयो। खम्नु मण्डलीले हामीलाई के गर्नुभयो? गर्नुभयो। स्टुडेन्ट, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको गन्ती आउँदैन, तर याद गर्नुहोस्, हाम्रो परमेश्वरलाई गणना गर्न आउँछ, गणना गर्न आउँछ। तपाईँहरू कतिजना आउट नम्बर हुनुहुन्छ, गन्तीमा आउनु भएको छैन, तर याद गर्नुहोस्, नबिर्सिनुहोस्, हाम्रो परमेश्वरलाई म्याथ आउँछ, हाम्रो परमेश्वरलाई गणना आउँछ। छेउकोलाई भन्नु न, हाम्रो परमेश्वरलाई गणना आउँछ। खमन मण्डली आमेन भन्नुहोस् न, हालेलुया, हालेलुया। हाम्रो परमेश्वरलाई गणना आउँछ। एक दिन हामी, अहिले पनि मलाई थाहा छ, ताजा मनसपटलमा हामी भर्खरको जवान व्यक्ति थियौँ। मेरो मित्र हुनुहुन्छ पास्टर पुष्प खनाल, उसले दर्शन बोकेर आयो। मण्डलीको अगुवा सबैले यति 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 गाली गरे उसलाई, उनी ठाउँको ठाउँ लडेको, बेहोस भएर लडेको, ठाउँको ठाउँ लडेको हो। अनि हामी चारजनाले बोकेर नि सेलेन पानी लाउनुको लागिलाई क्लिनिकमा लिएर गएको व्यक्ति हो। भेट्दाखेरि नि पास्टर बाबु तपाईँलाई कस्तो लाग्यो त्यतिखेर ठाउँको ठाउँ बेहोस भएर लड्दाखेरि भने, जो पनि लडेको छ उठिसकेको बादमा चाहिँ प्रभुले खत्रै काम गर्नुभएको छ। कमन मण्डली आमेन भन्नुहोस् न। आज त्यो व्यक्तिलाई परमेश्वरले इन्टरनेसनली सेवकाई चलाइरहनु भएको छ। म तपाईँलाई के भन्नु रुचाउँदैछु थाहा छ? तपाईँ र मेरो जीवनमा नि मान्छेले गन्ती नगर्ने सिजन आउँछ, तर हार नमान्नु। सबैले भन्दा हार नमान्नु। अब यो भन्दै गर्दाखेरि राम्रो त होइन, अपना टाइम आएगा, अपना टाइम आएगा। आमेन भन्नुहोस् न। मैले यो किताब लेख्दै थिएँ, एक दिन म यो किताब लेख्दै गर्दाखेरि मेरो मनसपटलमा एउटा कुरा खेल्दै थियो। त्यो चाहिँ के हो भने नि, मेरोमा पैसा हुँदैन थियो, अनि पैसा नभएपछि कसो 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 गरेर भारू 100 लिएर हामी सिलिगुडीको एकता बुक हाउसमा जान्थ्यो। यो हेर्थ्यो 200, छुनै मन लाग्दैन थियो। यो हेर्थ्यो 300, छुनै मन लाग्दैन थियो। अन्तिममा यता उताबाट जुन 80 भारू पैसाको किताब छ नि, त्यही नि टपक्क टिपेर ल्याउँथ्यो। अनि त्यो दिनको सोच्दै थिएँ, अब आज त मैले अरूको किताब पढ्ने होइन, अब मैले लेखेको किताब अरूले पढ्ने सिजन आउँदैछ। नगनिएको व्यक्तिहरूलाई परमेश्वरले गन्ने जग्गामा पुर्याउनुहुन्छ है। त्यही भएर नि तपाईँको छेउमा बसेको व्यक्ति नि आज त यो गैर गुज्रेको कहिले नभन्नु होला। त्यो व्यक्तिको गन्ती चाहिँ आयो भने नि तपाईँ हेरेको हेरै हुन्छ। अहिलेको गाना छ नि, हेरेको हेरै, तपाईँ हेरेको हेरै हुन्छ त्यो दिन, हेरेको हेरै हुन्छ। जसले मलाई चोट पुऱ्यायो नि आज त्यो व्यक्तिहरू त्यही ठाउँ प्रतिशोध लिएको होइन है फेरि, अब I am not trying to revenge. तर याद गर्नुहोस् है, बिजनी अवस्थामा हुँदा कसैले बिजनलाई हेला नगर्नु, किनभने परमेश्वरले माटो मुनि काम गर्दै गरेको हुन्छ। एक दिन त्यो मान्छेले त्यो जमिनलाई चिरेर बाहिर निस्किँदाखेरि नि त्यो फललाई हेरेर तपाईँले आँखा तर्नु पर्ने हुन्छ। त्यही भएर कोही व्यक्तिलाई पनि, म त हाम्रो छोराछोरीलाई पनि कहिले पनि बाख्राको पुच्छर भनेको बुझ्नुहुन्छ यतातिर? छुच्चो नानी हुन्छ नि, एकदम चकचक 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 गर्ने, ए बाख्राको पुच्छर खाएछ भन्छ। तर एक्चुअलमा बाख्राको पुच्छर खाएको होइन, त्यो बाउले पहिला उसको बाबुआमालाई के छरेको थियो त्यसैको कटनी गरेको, त्यसैको कटनी गरेको। जो बाउले धेरै बाबुआमालाई सताउँछ नि, याद गर्नुहोस् है, त्यसको छोराछोरी नि 30 गुणा 60 गुणा र 100 गुणा फसल लिएर आउँछ, सताउँछै सताउँछ, ना राति निन्द्रा गायब गर्ने। त्यही भएर बाबुआमाको धेरै आदर गर्नु होला। अनि अर्को व्यक्तिलाई कसलाई आदर गर्नु थाहा छ? आफ्नो पास्टरलाई। किनभने एक दिन परमेश्वरले तपाईँलाई सेवकाईमा ठेल्नु भयो भने नि, अहिले रोपेको त नि भोलि पर्सि कटनी गर्छै गर्छ लो। त्यही भएर मैले मेरो पास्टरको, अब फेरि पास्टर जोनाथन यहीँ हुनुहुन्छ, मैले मेरो जिन्दगीमा मेरो पास्टर साउल पौडेलको कहिले विरोध गरेन, कहिल्यै विरोध गरेन। मेरो पास्टरको चाहिँ दुईजना छोराछोरी अपाङ्ग हुनुहुन्थ्यो, सबैले पास्टरको छोरा पनि अपाङ्ग हुन्छ र छोराछोरी पनि अपाङ्ग हुन्छ र, कहिले हामीले विरोध गरेन। अनि म अहिले के विश्वास गर्छु नि, मलाई यति माया गर्ने मण्डली प्रभुले दिनुभएको छ, त्यसको कटनी गरेको भन्छु म। त्यही भएर कोही पनि प्रभुको सेवा गर्ने व्यक्तिहरूले नि कहिले पनि आफ्नो पास्टरको विरुद्धमा विद्रोह नगर्नु, किनभने विद्रोह चाहिँ नि एउटा बिजन हो, एक दिन त्यसले फसल लिएर नै आउँछ। त्यही भएर कसै मान्छेलाई देख्दै गर्दा बिजनी रूपमा, when they are in the seed form, उनीहरूलाई अन्डरस्टिमेट नगर्नु, किनभने त्यही सिड चाहिँ नि एक दिन रुख बनिन्छ अनि त्यही रुखले नि तपाईँलाई फल दिनु पर्दछ। त्यही भएर हामी सबै सिड हो। सबैले मसँग भन्नु आमेन। मतियासको जीवनमा चाहिँ के भयो थाहा छ? परमेश्वरले आफ्नो समयलाई ल्याउनु भयो। 26 पदले के भन्दैछ थाहा छ? अब ऊ एक समयमा ऊ 12 जनाको गणनामा आएन, तर उसको 3.5 वर्षको बादमा 12 जनामा गणना आयो। हाम्रो परमेश्वरले तपाईँलाई बिर्सन भएको छैन। तर त्यतिखेर परमेश्वरले नसुन्दाखेरि पनि, नबोलाउँदाखेरि पनि, अगुवाले नसुन्दा पनि, तपाईँको पास्टरले तपाईँलाई त्यो पोजिसन नदिँदा, सेवकाईमा नठेल्दाखेरि पनि त्यो ठेलेन भनेर त्यो चोट लिएर नहिँड्नुहोस्, किनभने चोट रहितको मान्छेलाई मात्रै परमेश्वरले गणनामा ल्याउनुहुन्छ। हेर्नुहोस् है, the people without offense will only be numbered. उनीहरू मात्रै नम्बरमा आउँदछ। मतियास नम्बरमा किन आयो? उसले यीशुले मलाई सुनेन भनेर ऊ साइड ट्र्याक भएन, तर यीशुलाई पछ्याइरह्यो। सबैले भन्दा यीशुलाई पछ्याइरह्यो। तपाईँ यीशुलाई पछ्याउनुहोस् कि प्रभुले तपाईँको गणना लिएर नै आउनुहुन्छ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। मलाई अर्को चोट जितेको व्यक्ति को लाग्छ थाहा छ? पत्रुस। सबैले भन्दा पत्रुस भन्नुहोस् त। अहिले तपाईँ मध्येमा नि मैले जुरुक्क उठाएर शैतान भन्यो भने नि तपाईँ यहाँ त होइन, मेरो फेसबुकको भिडियो, युट्युबको भिडियो तपाईँ त एन्टी बिनाई हुन थाल्नुहुनेछ। हेर्नुहोस् है। तर पत्रुसलाई कस्तो भयो होला? पत्रुसले भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यीशुले त्यो कुमलाई थपथपाउँदै भन्नुभयो स्याबास। अनि पत्रुसले तपाईँ क्रुसमा जानु हुँदैन यीशु भनिसकेको बादमा यीशुले के गर्नुभयो? जुरुक्क उठाएर ए शैतान, उसलाई कस्तो चोट लाग्यो होला। अहिले हामीलाई नि पत्रुसभन्दा गैर गुज्रेको शैतानहरू हाम्रो चर्चमा छ, तर पनि हामी शैतान भन्नु सक्दैन। शैतान त के र, त्यो अक्कडैभन्दा अक्कडै, छुच्चोभन्दा छुच्चो, हाम्रो विरोध गर्ने मान्छेलाई नि भाइ आऊ कफी खान जाउँ, आऊ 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 चटपटे खान जाउँ, आऊ आऊ फल्लाइ फुकाइ गर्छौँ हामी। तर पत्रुसलाई चाहिँ नि यीशुले कुनामा लगेर होइन, त्यत्रो मान्छेको ओ शैतान तँ दूर होइजा, सबै बुढीलाई छोडेर तपाईँको सेवकालाई पछ्याएको बुढी रहेछ, उसैको मात्रै कुरा गरेको छ। बाइबलमा बुढी छ भनेर उसैको मात्रै कुरा गरेको छ। मैले छोराछोरी छोडेँ, मैले फिसिङ कम्पनी छोडेँ, फिसिङ बिजनेस छोडेँ, अब अहिले तपाईँ मलाई यत्रो मान्छेको सामु शैतान भन्दै हुनुहुन्छ, उसलाई कस्तो चोट लाग्यो। तर मान्छेको कुरो तपाईँलाई म भनौँ, यीशुले उसलाई हप्काउँदाखेरि पनि नि उसले यीशुले भनेको वचनबाट नि कहिले पनि चोट बोकेर हिँडेन। अरू तपाईँलाई म भनौँ फाइदा के छ? सबैले भन्दा फाइदा के छ भन्नुहोस् त।
जसले चोट बोकेर हिँड्दैन नि, अल्टिमेटली पेन्टिकोसको दिनको ठुलो महान प्रचारक को भयो? पत्रुस। चोट बोकेर चाहिँ नि, ए यीशु धर्म फाप्दैन, म गएको, म गएको गएन पत्रुस। अहिले तपाईँ र मण्डलीमा के शैतान पनि भन्नुपर्छ हौ, तपाईँलाई लिड गर्ने भार दिएको छ अनि पास्टर आज तपाईँ नगर्नु ल भने पनि भोलि अर्को पार्टी नि अर्को शनिबार त तपाईँले चर्चै चेन्ज गर्छ लु, चर्चै चेन्ज गर्छ। शैतानको त कुरै छोडिदिउँ हामी। हामीले तपाईँ र कोही नै पनि विश्वासीलाई शैतान भन्यो भने त नि हामीले चर्चमा आदि नै विश्वासी देख्दैन। तर पत्रुसको सुन्दरता के थियो थाहा छ? येशूले भनेको कुरालाई चट्टै चोट लाग्यो। सबैले त चोट लाग्यो भन्नुहोस् त, तर त्यो चोटलाई बोकेर हिँडेन। पत्रुसलाई के थियो थाहा छ? येशूको गालीमा पनि त्यो अभिषेक छ। त्यही भएर नि भजन सङ्ग्रह 145 नपढ्नु होला, के भनेको छन् थाहा छ? कि धर्मीजनको हप्काइ पनि मेरो लागि अभिषेकको काम हुँदछ। पत्रुसले के सोच्दै थियो? यीशुले मलाई हप्काएको होइन, मलाई अभिषेक इम्पार्ट गर्दैछ। हामीले यो सोच्नु भने त मण्डली त सुन्दर जग्गा हुने हो, सुन्दर जग्गा हुने हो। हामी त नि त्यो चित्त दुख्ने कुरो त नि कति छिटो हुन्छ। अनि उनीहरूले नै कम्प्लेन गर्छ, प्रभु मलाई किन चलाउनु भएन? पत्रुसलाई हेर्नुहोस् त, परमेश्वरले पेन्टिकोसको दिनमा किन चलाउनु भयो? किनभने यीशुले गाली गर्दा उसलाई चोट लाग्दाखेरि पनि नि उसले चोट लिएर हिँडेन। जो व्यक्तिले चोटलाई जित्छ नि त्यो व्यक्तिलाई परमेश्वरले महान भविष्य र महान सेवकाई दिनु नै हुन्छ। शैतानको चाहनै छ तपाईँ चोट पुगोस् भनेर। इङ्ग्लिसमा यसलाई अफेन्स भनिन्छ, तर ग्रिकमा यसलाई स्क्यान्डलोन भनिन्छ। स्क्यान्डलोनको अर्थ चाहिँ के हो भने नि, एउटा माछालाई जुन हामी बल्छी, जो बल्छी हो नि, जो हुक हो, जो ट्र्याप हो, त्यो ट्र्याप अफेन्सको रियल अर्थै नि ट्र्याप हो। शैतानलाई थाहा छ, if they cannot destroy you, they will distract you. शैतानले तपाईँलाई डिस्ट्रोय गरेन भने उसले डिस्ट्र्याक्ट गर्छ। अनि त्यो डिस्ट्र्याक्ट चाहिँ के गर्छ? तितोपन हृदयमा ल्याइदिँदछ, चोट हृदयमा ल्याइदिँदछ। म तपाईँलाई बताउँ, आज कतिजना प्रभुको दासहरू हुनुहुन्छ, तपाईँलाई छोडेर, विश्वासीले छोडेर जाँदै गर्दा नि चोट लाग्छ। एक दिन मलाई पनि त्यस्तो भएको थियो, मेरो नजिकको व्यक्तिले मलाई छोडेर जाँदाखेरि नि मलाई पनि चोट लागेको थियो। 2 महिनासम्म मैले सुत्नु सकेन। एक दिन प्रभु मसँग बोल्न लाग्नुभयो, विनय मैले तँलाई चलाएको चाहन्छु, यस प्रभु, यस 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 यस, तँलाई इन्टरनेसनली म लिएर गएको मन पराउँछ? ओ प्रभु त्यो त छिटो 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 छिटो, त्यो एकदम एकदम यताको पनि भिजा, उताको पनि भिजा, यताको पनि भिजा, यताको पनि, यताको पनि बोलाऊ, उताको पनि बोलाऊ, सबैले बोलाऊ। अनि प्रभुले मलाई के भन्नुभयो थाहा छ? जसले तँलाई चोट पुऱ्यायो नि त्यसलाई क्षमा गरिदे। प्रभु यता हो, यता हो, यता हो, यता हो, यता हो। 2 महिनासम्म सुत्नु सकेको छैन म। हृदयमा कस्तो चोट पुगेको छ। अनि छोडेर जाँदाखेरि नि आफ्नो आफन्तले छोडेर जाँदाखेरि चाहिँ नि ती व्यक्तिहरूको फोन कल देख्दाखेरि पनि उठाउनु डर लाग्छ। फोन कल गर्दा उता पो जानु पर्यो, पास्टरलाई कस्तो हुन्छ लु भन्नुहोस् त, फोन पनि उठाउनु मन लाग्दैन। अनि त्यो पनि आफ्नो आफन्तले गर्दाखेरि। म तपाईँलाई भनौँ, जो व्यक्तिले चोटलाई जित्छ नि त्यो व्यक्तिको भविष्य यत्रो हुँदैन, ठुलो हुन्छ। आमेन। आज तपाईँ कुन कुन चोटमा भएर जानुभएको छ थाहा छैन मलाई। तपाईँलाई जमिनको इल्जाम लागेको होला, पैसाको इल्जाम लागेको होला, तपाईँलाई झुटो शिक्षाको इल्जाम लागेको होला। त्यो त शैतानको ट्रिक्स मात्रै हो। What he cannot destroy, he will always distract. अनि that he will do through the offense, through the bitterness. उसले त्यो चाहिँ कसरी अल्झाउने, कसरी आङ्कुशे थाप्छ, कसरी बल्छी थाप्छ, उसले तितोपन ल्याइदिन्छ तपाईँको हृदयमा। तितोपन भनेको कस्तो हो थाहा छ? मुसाको दबाई आफू खानु अनि पर बसेर मुसा कहिले मर्छ भनेर हेर्नु जस्तो हो। हेर्नुहोस् है, यति मध्येमा मेरो मित्रलाई मात्रै घात पुगेछ यो। आमेन। अनि कसैले यसरी भनेका छन्, तितोपन राख्ने चाहिँ कस्तो हो रे भने नि, बाहिर चाहिँ हनी कोटेड हुन्छ अनि भित्र चाहिँ विष हुन्छ। हेर्नुहोस् है, तपाईँलाई मिठो लाग्छ पहिला तितोपन राख्दै गर्दा, चोट राख्दै गर्दाखेरि केही समयसम्म मिठो लाग्छ। सबैले भन्दा के लाग्छ अरे? तर केही समयको बादमा तपाईँले के भेटाउन लाग्नुहुँदछ? पोइजन, बिख भेटाउन लाग्नुहुँदछ। छोडेर जान्छ मान्छेले, नसुर्ताउनुहोस्। मलाई पनि जसले छोडेर गयो नि, पछि गयो फर्केर आए, पछि फर्केर आयो। हेर्नुहोस् है, परमेश्वरले भरपाई गर्नु मजाले आउँछ। परमेश्वरको भरपाई चाहिँ फेरि नि, परमेश्वरको रेस्टोरेसन चाहिँ लरतरको आउँदैन। 430 वर्षसम्म नि इजरायलीहरू यहुदीहरू चाहिँ नि पेलेस, स्टेटलेस, उनीहरू नेमलेस भएर गएको थियो कि 430 वर्षको बादमा नि एकै रातमा नि इजरायलहरू यति धनी भएर बाहिर निस्के नि। परमेश्वरको रेस्टोरेसन चाहिँ त्यसरी आउँछ। आमेन। सबैले मसँग भन्नु न आमेन, आमेन, हालेलुया, हालेलुया। त्यही भएर चोट रहित जिउनुहोस्। चोट आउँदैन, कसलाई आउँदैन लु भन्नुहोस् त। म तपाईँलाई सगरमाथाको छेउमा लगेर बप्तिस्मा दिन्छु। सबैलाई चोट आउँछ हामीलाई। अनि याद गर्नुहोस्, जो व्यक्ति दौडमा छ नि उसको खुट्टामा घाउ भयो भने नि ऊ जहिले पनि स्लो हुँदछ। अनि शैतानले एक्ज्याक्टली तपाईँलाई त्यस्तै गर्छ, तपाईँको हृदयको प्राणको इलाकामा चोट पारेर नि तपाईँलाई स्लो गराइदिन्छ। स्लो मात्रै होइन, तपाईँलाई नि रेसबाट नै अलग गरिदिँदछ, डिस्क्वालिफाई गरिदिँदछ। अनि शैतानले तपाईँलाई ट्र्यापमा पार्नु छ भने नि उसले चोटलाई लिएर आउँदछ। तपाईँ पत्नीबाट चोट पाउनु भएको छ होला, पतिबाट चोट पाउनु भएको छ होला, विश्वासीबाट चोट पाउनु भएको छ होला, हुनसक्छ तपाईँ विश्वासी पास्टरबाट चोट पाउनु भएको छ। याद गर्नुहोस् है, हामी पास्टरले पनि चोट पुऱ्याउँछ तपाईँलाई, डेफिनेट हो। हामी सुपरम्यान हो र? हामी आइरन म्यान हो र? एक दिन एकजना अङ्कलले मसँग धेरै लामो समयसम्म बोलेन, किन बोलेन भनेर पछि अनुसन्धान गर्दै गएको त नि कुन दिन मैले जयमसी फर्काइन रहेछु। हेर्नुहोस् है, अब जयमसी नफर्काउँदा पनि विश्वासी त तोस रोटी जस्तो हो पो भएर बस्छ लु। हेर्नुहोस् है, अब त्यो व्यक्तिले चाहिँ के प्रार्थना गर्छ, प्रभु मलाई चलाउनुहोस्। तर चोट जित्ने व्यक्तिलाई मात्रै परमेश्वरले चलाउनुहुन्छ। यदि पत्रुसले त्यो दिन यीशुले भनेको कुरोले चोट बोकेको थियो भने नि he could not able to preach in the day of Pentecost. उसले पेन्टिकोसको दिनमा उसले प्रचार गर्न सक्दैन थियो। मण्डली कत्रो भयो थाहा छ? 120बाट 3000को मण्डली भयो। त्यो ठुलो भविष्य उसले गुमाउने थियो। हेर्नुहोस् त, यदि उसले चोटलाई बोकेर हिँडेको थियो भने आज एज अ मिनिस्टर हामी पास्टर भएको कारणले हामीलाई कति चोट लाग्छ, बुझाउनु पनि सक्दैन कतिजनालाई। अनि त्यो कुरो चाहिँ फेरि अहिलेको मण्डली मात्रै होइन रहेछ, हिब्रूको मण्डलीले लेख्नुहोस् त, भन्नु त धेरै छ, बुझाउन गाह्रो छ, त्यतिखेर पनि हुन्थ्यो रहेछ। हेर्नुहोस् है, तर तपाईँले के याद गर्नुपर्दछ भने नि, तपाईँ र म कतिपय मण्डलीको भित्रको परिस्थितिले नै हामीलाई चोटमा भएर जानको लागि शैतानले प्रेरित गर्दछ। तर याद गर्नुहोस्, तितोपन कहिले पनि नलिनुहोस्। प्रभुले मलाई एक दिन के भन्नुभयो, तितोपन कस्तो अरे भने नि, अगाडि गाडी कुदाउनु चाहना गर्नु, तर उनीहरूले ब्रेक चाहिँ कसरी सेटअप गरेको छ, रिभर्स। हेर्नुहोस् है, the bitterness, के अरे, once God told me the bitterness is trying to drive your car forward in the reverse gear. Reverse गियरमा हालिसकेको व्यक्तिले नि ऊ फरवर्ड जानै सक्दैन। तितोपन चोट बोकेको व्यक्ति चाहिँ नि फरवर्ड अगाडि जानु खोजे तापनि नि उसले अटोमेटिकली आफैलाई कसरी डिजाइन गरेको छ, कसरी पोजिसन गरेको छ, ब्याकवर्ड जानको लागि। तपाईँ ब्याकमा जाइहाल्नु हुनेछ। मतियस ब्याकमा जान सक्थ्यो, पत्रुस ब्याकमा जान सक्दथ्यो, he can be push back. तर ऊ किन पुस फरवर्ड भयो भने नि, किनभने उसले चोटलाई जितेको थियो, तितोपनलाई जितेको थियो। आमेन। तितोपनलाई जित्नुहोस्। आमेन। अर्को व्यक्ति मलाई लाग्छ मजाको हन्नाको। कोही कोही बेला दिदीबहिनीहरूको सम्मेलनमा नि हन्नाको बारेमा साह्रो प्रचार हुन्छ, हामी हन्ना जस्तो हुनुपर्छ। म भन्छु हन्ना जस्तो नहुनु। 19 वर्षसम्म तपाईँलाई बाँझो रहनु मन लाग्छ? बाइबलले भनेको छ नि नेपालीमा कति वर्षसम्म के अरे हन्ना बाँझो रह्यो, तर हिब्रूको दस्तावेज मिड्रसले के भन्छ भने नि हन्नाको बाँझोपन चाहिँ नि 19 वर्षसम्म तन्किएको थियो अरे। हाम्रो सबैको प्रार्थना नि पास्टर विनय जस्तो हुन्छु होइन, पास्टर रोहित जस्तो हुन्छु होइन, बिली ग्राम जस्तो हुन्छु होइन, बेनी हिन जस्तो हुन्छु होइन, के अरे पौल वासर जस्तो हुन्छु होइन, जोन पाइपर जस्तो होइन, जोन म्याकथर जस्तो होइन। हाम्रो सबैको प्रार्थना नि यीशु जस्तो हुन्छु भन्नुपर्छ, किनभने उहाँ मात्रै सिद्ध व्यक्ति हो, उहाँ मात्रै शुद्ध व्यक्ति हो। हाम्रो कमजोरी तपाईँलाई के थाहा छ र? मेरो बुढीलाई मात्रै थाहा छ। मेरो बुढीलाई मात्रै, म कति रिसाउँछु त मेरो बुढीलाई मात्रै थाहा छ, कति म चिडचिडाउँछु त मेरो बुढीलाई मात्रै थाहा छ। अनि मेरो बुढी कस्तो हो त्यो अरूलाई थाहा हुँदैन, मलाई मात्रै थाहा हुन्छ। ब्यालेन्स गरिदिएको नि। कतिजनाले भन्दैन मेरो बुढा ल्याएको भए पनि हुने रहेछ भन्दैछ। अलिकति बुढाबुढीको बिचमा पनि आयो। सबै कुरा गर्नुहोस् कि बुढा र बुढीको बिचमा नि झगडा पर्दाखेरि मौन धारण कहिले पनि कायम नगर्नुहोस्। बोल्दै बोल्दैन बुढाबुढी, अनि अल्टिमेटली बुढा बोलेन भने को बोल्न थाल्छ थाहा छ? शैतान बोल्न थाल्छ। त्यही त भएको छ नि त। आदम काम गरे को गरे गरे को गरे गरेको गरे, हावासँग बोल्ने कोही छैन। अन्तिममा गएर को आयो? शैतान आयो। कोही कोही बेला बुढा र बुढीको बिचमा मौन धारण कहिले पनि कायम नगर्नु। कोही कोही बुढाहरू त बुढाबुढी त नि एउटै बेडमा सुत्छ, तर डढालो देखाएर मात्रै सुत्छ, डढालो देखाएर मात्रै सुत्छ। म भन्छु सबै कुरा गर, मेरो बुढीलाई है, अब यहाँ छिनन् म भन्नु पनि सुहाउँछ, सबै कुरा गर, चुपो लागेर नबस। दिदीबहिनीहरू चाहिँ हामीसँग मन दुख्यो भने चाहिँ के हुन्छ, उनीहरू चुप लागेर बस्छ, अनि मलाई फेरि त्यो मन पर्दैन। यस्तो हुँदो रहेछ नि त, बिहा गरिसकेको बादमा कस्तो हुँदो रहेछ, सबै बोलेन भने केही हुँदैन कि बुढी बोलेन भने नि संसार अन्धकार भए जस्तो लाग्छ, संसारै अब सकियो जस्तो लाग्छ। त्यस्तो हुँदो रहेछ बुढाबुढी भनेको। अनि म चाहिँ कहिले कहिले हाम्रो मण्डलीमा भन्छु, बुढा पनि स्वर्गीय हुँदैन, बुढी पनि स्वर्गीय हुँदैन। टु इम्पर्फेक्ट, दुईटा असिद्ध व्यक्ति छ नि, अब के अरे असिद्ध व्यक्ति, two imperfect person came into the one team. उनीहरू दुईटा असिद्ध व्यक्तिहरू चाहिँ नि उनीहरू एउटा टिममा आएको। मेरो पनि गल्ती हुन्छ, मेरो श्रीमतीको पनि गल्ती हुन्छ। मेरो भन्नु नि, हाम्रो नभन्नु कहिले पनि। कतिजनाले त जेनरलाइज गर्छ बुढीलाई पनि, हाम्रो भन्छ, तर मेरो मात्रै हुन्छ बुढी चाहिँ। आमेन, आमेन। बुढीसँग नि 30 दिनसम्म बोल्दैन कतिजना बुढाहरू। अनि बुढी पनि बुढासँग कोही कोही बेला कति दिनसम्म बोल्दैन, 2 महिनासम्म। त्यो त धेरै कम्ती हो। कति लामो समयसम्म नबोलेको पनि मैले देखेको छु मण्डलीमा। तर म तपाईँलाई भनौँ, त्यतिखेर शैतान बिचमा पसेर नि, जसरी हावाको कानमा शैतानले उसको आवाज पुऱ्याउँदै थियो नि, इन the same way तपाईँको कानमा पनि शैतानले आवाज ल्याउन सक्छ। ए यो तेरो होला कि होइन, पहिला आमाले भनेको केटासँग बिहा गरेको भए तेरो सुखी हुन्थ्यो जिन्दगी। तर याद गर्नुहोस्, त्यो शैतानको आवाज हो, त्यो परमेश्वरको आवाज होइन। अर्को व्यक्ति मलाई लाग्छ हन्ना। सबैले भन्दा हन्ना भन्नुहोस् त। हन्नाकोमा तितोपन राख्नुपर्ने कारण थियो। सौता ल्याउँदा कसलाई मनपर्छ? कोही हुन्छ यो सौता ल्याउँदा? आफ्नो बुढा के अरे बुढाले सौता ल्याउँदा yes praise the Lord, yes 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 yes, come come in come in come in, माला लगाइदिन्छ। कसरी लगाइदिन्छ? कसरी लगाइदिन्छ लु भन्नुहोस् त। हामीले झुक्किएर अर्को केटीको फेसबुकमा कमेन्ट गऱ्यो भने त त्यो बुझ्नेले मात्रै बुझ्छ। बाटोमा जाँदै गर्दा यस्तो अर्को केटीलाई हेऱ्यो भने नि बुढीले सट्टै कान समातेर के गर्छ, टनक्कै तानिदिन्छ। तर हन्नाको जीवनमा नि कमेन्ट गरेको होइन नि, बुढाले त के हो, श्रीमती ल्याउँदैछ। अनि बाइबलले के भन्दछ थाहा छ? हन्नाको गर्भ चाहिँ उसको इन्फर्टिलिटीको कारणले गर्दाखेरि होइन, उसको बाँझोपन होइन, परमेश्वर स्वयंले नै हन्नाको गर्भलाई रोकिदिनु भएको थियो। त्यसको मतलब के हो थाहा छ? हन्नाले परमेश्वरप्रति तितोपन राख्ने कारण थियो। अनि कारण तितोपन राखेको हुन्छ। नेपाली बाइबलले भन्दैन, इङ्ग्लिस बाइबलले भन्दछ she had bitterness in her soul. उसको प्राणको इलाकामा तितोपन थियो। त्यो प्राणको इलाकामा तितोपन हुँदै गर्दाखेरि नि त्यसको असर कहाँ पुगेछ थाहा छ? गर्भमा पुगेछ। तितोपन चाहिँ नि तपाईँले के सोच्दै हुनुहुन्छ भने नि यो के अरे यसले चाहिँ नि हानि पुर्याउँदैन, तर याद गर्नु तितोपनले जहिले पनि हानि पुर्याउँदछ। हेर्नुहोस् है, तितोपनले जहिले पनि हानि पुर्याउँदछ। अनि यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? हन्नाले नै आफ्नो बुढाप्रति तितोपन राखेको छ, अनि आफ्नो सौताप्रति तितोपन राखेको छ, परमेश्वरप्रति तितोपन राखेको छ। अनि हन्नाले अर्को यो व्यक्तिप्रति तितोपन राखेको छ। त्यो को हो थाहा छ? पास्टर। त्यो पास्टर हो। किनभने हन्नालाई मिसअन्डरस्ट्यान्डिङ गर्ने चाहिँ एली थियो, अनि अहिलेको भाषाले ऊ पास्टर हो। तर मजाको कुरो, सबैले भन्दा मजाको कुरो भन्नुहोस् त। तर जुन दिन उसले नि रोएर कराएर परमेश्वरको उपस्थितिमा त्यो तितोपनलाई रिलिज गरे नि, उसले आफैलाई डिटक्स गरे नि, त्यो दिन परमेश्वरले हन्नाको सम्झना राख्नुभयो। अनि हन्ना सम्झना मात्रै राख्नु भएन, 19 वर्षसम्म गर्भधारण नभएको हन्नाले नि सामुएल गर्भमा आएको आशिषलाई देख्यो। आमेन। तपाईँले भन्नु न आमेन। आज तपाईँको जीवनबाट पनि त्यस्तै सामुएल जस्तो आशिष जन्मिने हो भने नि तपाईँले को को प्रति थाहा छ, परमेश्वरप्रति पनि तितोपन राख्नु हुँदैन। कोही कोही बेला यो चाहिँ पास्टरहरूलाई हुँदो रहेछ तितोपन चाहिँ कस्तो हुँदो रहेछ भने, प्रभु त्यसको मण्डली कति बढिरहेको छ, म पनि त त्यही मेहनत गरिरहेको छु। हामी शब्दमा व्यक्त गर्दैनौँ, तर भित्र विचारमा त्यो सोचाइलाई ल्याउँछौँ। त्यो पनि तितोपनको एउटा छिटका हो। अर्कोलाई तपाईँले आशिष दिँदै हुनुहुन्छ जसले प्रार्थनै गरेको छैन, प्रभु म घनघोर प्रार्थना गर्दैछु अनि मेरो जीवनमा केही भएको छैन भनेर भन्दै गर्दाखेरि म तपाईँलाई बताउँ, त्यो पनि तितोपनको एउटा छिटका हो। प्रभु तपाईँले अरूलाई घर दिँदै हुनुहुन्छ अनि म यति मेहनत परिश्रम गर्दैछु, अरूलाई तपाईँले आशिष दिँदै हुनुहुन्छ, तपाईँले मलाई म के अरे मेरो अवस्था यस्तो छ, त्यो पनि तितोपनको एउटा छिटका हो। तर मजाको कुरो म तपाईँलाई भनौँ कि हन्नाले जब पनि त्यो तितोपनलाई रिलिज गरे नि, परमेश्वरले उसको कोखलाई चङ्गाई गर्नुभयो, कोखलाई निको पार्नुभयो। आमेन। सबैले भन्नु न आमेन, आमेन। हन्नाको जीवनमा नि 19 वर्षसम्म नजन्मिएको सन्तान चाहिँ जन्मिन लाग्यो। आज तपाईँको जीवनमा पनि कतिवटा कुरा जन्मिन आवश्यक छ। घर जन्मिन आवश्यक छ, सेवकाई जन्मिन आवश्यक छ, सन्तान जन्मिन आवश्यक छ, आर्थिक वृद्धि जन्मिन आवश्यक छ, कनेक्सन जन्मिन आवश्यक छ, बुक जन्मिन आवश्यक छ, हेर्नुहोस् है, ओ बिजनेस जन्मिन आवश्यक छ। तर त्यसको लागि तपाईँले नै आफैले आफैलाई त्यो गर्व चाहिँ नि तितोपन रहितको गर्व हुनु पर्यो। त्यो तितोपन भएर जन्मेको गर्वबाट नि कहिले पनि मिठो आशिष आउँदैन, तितो नै जन्मिन्छ, तितो नै जन्मिन्छ। आज तपाईँले तितोपनलाई लिएर आउनुभएको छ भने म तपाईँलाई उत्साह गर्न चाहँदछु, यो तितोपनलाई यहीँ नै छोडेर जानुहोस्। मैले पास्टर केशवहरूको मण्डलीमा भन्दै थिएँ, walk out from here with the light spirit. हेर्नुहोस् है, हलुका स्पिरिटलाई लिएर जानुहोस् यहाँबाट, त्यो बोझको हृदयलाई लिएर नजानुहोस्। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन, आमेन। सबैले भन्नु चोट भन्नुहोस् त। युसुफले नै आफ्नो दाजुभाइहरूबाट चोट पाए, दाजुभाइहरूबाट चोट पाए। तर मजाको कुरो म भनौँ तपाईँलाई, युसुफले दाजुभाइहरूको चोटलाई कहिले पनि बोकेर हिँडेन, कहिले बोकेर हिँडेन, कहिले बोकेर हिँडेन। If it was us, यदि त्यो म हुन भने नि हामी कहिले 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 प्रभुलाई छोडेर जान्थ्यो होला। तर येशूको जीवनको सुन्दरता के हो थाहा छ? मानिसले दिएको चोट चाहिँ मेरो लागि डिस्ट्र्याक्सन मात्रै हो। उसले चोटलाई जितेको छ। आमेन। सबैले भन्छ चोटलाई जितेको व्यक्ति भन्नुहोस् त। अनि जो व्यक्तिले चोटलाई तितोपनलाई जितेको छ नि, उनीहरूको आउँदो भविष्य कहिले पनि सानो छैन, उनीहरूको ठुलो नै छ। युसुफले चोटलाई जित्यो, उसलाई परमेश्वरले प्रधानमन्त्री बनाउनु भयो। हेर्नुहोस् है, तपाईँले के देख्दै हुनुहुन्छ बाइबलमा? पत्रुसले चोटलाई जित्यो, ऊ पेन्टेकोसको दिन प्रचार गर्न लाग्यो। मतियासले चोटलाई जित्यो अनि परमेश्वरले के गर्नुभयो? उसको गणनालाई ल्याउन भयो। हन्नाले चोटलाई जित्यो अनि बाइबलले के भनेको छ? परमेश्वरले उसको गर्भलाई खोल्नु भयो। तपाईँहरू कतिजना हुनुहुन्छ जसले परमेश्वरलाई प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु मेरो लागि केही खोल्नुहोस्। पहिला यसरी प्रार्थना गर्नुहोस्, प्रभु मेरो गर्भमा, आत्माको गर्भमा केही छ, त्यसलाई तपाईँले हिल गर्नुहोस्, त्यसलाई तपाईँले हिल गर्नुहोस्, त्यो तपाईँले हिल गर्नुहोस्। मलाई अर्को व्यक्ति लाग्छ एसाव। बाइबलमा जब तपाईँले एसाउको बारेमा हेर्नुहुँदछ, आफ्नो भाइले ज्येष्ठ अधिकार लगेको, हेर्नुहोस् है, आफ्नो भाइले उसलाई धोका दिएको, उसले ज्येष्ठ अधिकार, एउटा बोलको ट्रान्ज्याक्सन भएको छ, एउटा बोल अफ सुपको लागि, एउटा खानाको लागि उसले आफ्नो बर्थ राइटलाई बेच्नु परेको छ। अनि याकुबले उसको आशिषलाई ठगेर लगेको छ। याद गर्नुहोस् है, त्यो समयको नि एसाउ चाहिँ डबल पोर्सन, किन ज्येष्ठ अधिकार चाहिँ उसले डबल पोर्सन पाउने अधिकार हो, तर उसले चाहिँ नि त्यो ज्येष्ठ अधिकार बेच्दै गर्दाखेरि नि ऊ चाहिँ अटोमेटिकली ऊ गरिबीमा ठेलिँदैछ। तर मजाको कुरो नि उसले के भन्दछ भने नि बाइबलले, उसले याकुबले धोका दिएको कारणले गर्दा उसले प्रतिशोध, रिभेन्सको भावना लिएको छ। अनि रिभेन्सको भावना लिँदै गर्दाखेरि नि उसले एउटा प्रतिज्ञा गरेको छ। त्यो प्रतिज्ञा चाहिँ यति भरबल थियो कि रेबिकाले सम्म सुन्यो भन्दछ बाइबलले। तपाईँले के देख्नु हुँदछ भने नि उसले भन्दछ, म मेरो भाइलाई मार्छु नै मार्छु। कुनै पनि दाजुले कुनै पनि भाइलाई कहिले पनि मार्दैन। तर एसाउको जीवनमा कति ठुलो तितोपन रहेछ, कति ठुलो चोट लागेको रहेछ। अनि बाइबलले के भन्दछ थाहा छ? हो, याकुब भागेर गयो। 20 वर्षको बादमा याकुब फर्केर आउँदाखेरि नि जुन एसाउले भने म मार्छु भनेर भन्दै गर्दाखेरि नि 400 जना नोकरहरू ल्याएर नि अर्को भाषाले भने नि उसलाई ग्रान्ड welcome गरेको छ। ऊ त तरवार लिएर जानुपर्ने व्यक्ति चाहिँ नि के गरिरहेको छ, उसले नि अँगालो लिएर गइरहेको छ। अनि तपाईँलाई म भनौँ कि त्यो व्यक्ति नि एक समय यति गरिबीको तल्लो लेभलमा थियो नि, अब उसको घरमा त नि 400 भन्दा धेरै नोकर रहेछ। म अमेरिकामा बसेको एउटै नोकर छैन लु। घाँस मैले काट्नुपर्छ, सिउँ मैले सोर्नुपर्छ, सबै हामीले गर्नुपर्दछ। त्यत्रो देशमा बसेर पनि हाम्रो नोकर छैन भनेपछि एसाव कति धनी भएछ कि उसले 400 जना नोकरहरू लिएर, जसकोमा एक 10 रुपियाँ पनि नभएको व्यक्ति चाहिँ नि अब यति धनी भएछ। सबैले भन्छ कसरी भन्नुहोस् त? म यसो विचार गर्छु, एसावले के सोच्यो होला थाहा छ? कति मेहनत परिश्रम गर्दा पनि केही उन्नति त भएन त, किन भएन प्रभु, किन भएन, किन भएन, किन भएन? एक दिन परमेश्वरको आवाज उसले सुन्यो होला, तैँले तेरो भाइप्रति तितोपन राखेको छ, तेरो भाइप्रति प्रतिशोध राखेको छ, तेरो भाइप्रति तैँले नि रिभेन्सको भावना लिएको छ, अनि तैँले त्यो भाइलाई क्षमा गर्नुपर्दछ। उसले धेरै वर्ष अगाडि क्षमा गर्यो, जुन दिन उसले क्षमा गर्न लाग्यो नि भाइलाई, जुन भाइले उसलाई धोका दियो, जुन भाइले उसको आशिष खोज्यो, जुन भाइले उसको ज्येष्ठ अधिकार लगेर गयो नि, त्यो भाइलाई उसले क्षमा दियो। तरवार लिएर जानु मान्छे पर्ने मान्छे चाहिँ नि ओ अँगालो लिएर गएको छ। जो व्यक्तिले आफ्नो चोट पुर्याउने व्यक्तिलाई नि क्षमा गर्न सक्छ नि, त्यो व्यक्तिको भविष्य परमेश्वरले ठुलो बनाउनु नै हुन्छ। आमेन। नेवारीको त्यो खाजा बाह्रको लागि, बाह्र किन्नका लागि पैसा नहुने मान्छे नि अब कति सौ नकुर लिएर आउँदैछ, कतिवटा नकुर लिएर आउँदैछ अरे भनेपछि त घरमा त कति थियो त्यो नि, त्यति धनी बनाउन भयो। हेर्नुहोस् है, त्यति धनी बनाउनु भयो परमेश्वरले। किन थाहा छ? जुन भाइले उसलाई चोट दियो नि, त्यो भाइलाई उसले क्षमा गर्यो। जुन व्यक्तिले तपाईँको चोटलाई के अरे तपाईँको चर्चलाई टुक्राएको छ नि, त्यो व्यक्तिलाई क्षमा गर्नुहोस्। जुन व्यक्तिले तपाईँले पाउनुपर्ने आशिष नि उनीहरूले लगिदिएको छ, त्यसलाई क्षमा गर्नुहोस्। यदि मैले त्यो व्यक्तिलाई क्षमा दिएको थिइनँ भने I may not be able to become a author. म आज अथर हुन सक्ने थिइनँ, म नेपालको 16वटा टिभी रेडियोबाट बोल्न सक्ने थिइनँ होला। हो, म के अरे न्युज 24 टेलिभिजन जस्तो टेलिभिजनबाट बोल्न सक्दैन। तपाईँले याद गर्नुहोस् है, अमेरिकामा त मभन्दा धेरै धनी पास्टरहरू पनि छन्, मभन्दा धेरै धनी पास्टरहरू छन्। मेरो त बरु घरको अझै पनि लोन छ मेरो, तर कतिजनाको त नि एकै तालमा 4 लाख 5 लाख पैसा तिरेर किन्ने पास्टरहरू पनि छन्। तर मैले के भन्दैछु, के भन्नु रुचाउँदैछु भने नि यहाँ कि परमेश्वरले चाहिँ हामी हाम्रो सेवकाईलाई वर्ड एन्ड लाइफलाई चाहिँ कस्तो बनाउनु भयो भने नि इजरायली जस्तो बनाउनु भएन। इजरायली चाहिँ कस्तो ठुलो, भित्र ठुलो बढ्यो तर उनीहरू स्लेब भयो। तर याद गर्नुहोस् है, नयाँ नियमको मण्डली चाहिँ भित्र ठुलो भएन, भित्र सानो भयो, तर संसारलाई उलट पुलट पार्ने मण्डली भयो। आमेन। अनि हाम्रो मण्डलीमा एक्ज्याक्टली त्यस्तै बनाउनु भएको छ। तर यदि हामीले त्यो तितोपनलाई लिएर बसेको थियो भने नि हाम्रो भविष्य सङ्कुचित साँगुरिन थाल्थ्यो। यत्रो थियो, यत्रो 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 यत्रो। अनि आज तपाईँहरू पनि कतिजना त्यस्तै हुनुहुन्छ। प्रभु किन बढेको छैन? एसाउले जस्तो सोच्नुहोस्, प्रभु म मेहनत गर्दैछु, परिश्रम गर्दैछु, किन बढेको छैन? एक दिन परमेश्वर एसाउसँग बोल्नुभयो, तैँले तेरो भाइलाई क्षमा गर्नु। प्रभु मेरो भाइले मेरो ज्येष्ठ अधिकार लगेको, क्षमा गर्नु। प्रभुले भन्नुभयो यस, तैँले क्षमा गर्नुपर्छ। प्रभु त्यसले त मेरो आशिषलाई लुटिदिएको छ, क्षमा गर्नु। प्रभुले भन्नुभयो यस, तैँले लिनुपर्दछ, किनभने क्षमादान चाहिँ नि अरूको लागि होइन, क्षमादान मेरो स्वतन्त्रको लागि हो। हेर्नुहोस् है, the forgiveness is not a gift that you are giving to other people, it's the gift that you are giving yourself. तपाईँले आफैले आफैलाई क्षमा दिए। तपाईँको मण्डली कतिजनाले लगिदिएको होला, तपाईँको बदनाम गरिदिएको होला। अझै म भनौँ, अझै मभन्दा सानो उमेरको व्यक्तिहरू सेवकाई गर्दै हुनुहुन्छ भने नि तपाईँलाई त उमेरको डिसएडभान्टेज छ, उमेरको डिसएडभान्टेज छ। तपाईँलाई मान्छेले गन्ती पनि गर्दैन, गन्ती पनि गर्दैन। अहिले पो कोट लगाएर आएको त, म ज्यादातर जिन्स प्यान्ट लगाएर प्रचार गर्छु। जिन्स प्यान्ट लगाएर प्रचार गर्ने मान्छे पास्टर नै होइन पहिलाको समयमा। प्रभुलाई धन्यवाद, त्यो ऋतु पनि ल्याइदिनु भयो। अब फेरि यतै भ्वाङ उतै भ्वाङ यतै भ्वाङ त्यसरी लाउनु भनेको होइन फेरि। त्यो चर्चमा आयो कि नाइट क्लबमा आयो त्यो पनि छुटाउनु त पर्यो। तर सबैले भन्दा तर भन्नुहोस् त, कति मान्छेले विरोध गर्यो भने पनि अब मलाई केही जस्तो लाग्न थाल्यो, छोड्यो। किन थाहा छ? मेरो लागिलाई नि पछि जेम्स यहाँ माथि आउनुहोस् त, के अरे आउनुहोस् त माथि, उता फर्किनुहोस् त। तपाईँ जति अगाडि बढ्नुहोस् त, बढ्नुहोस् के अरे के छ, जति बढ्नुहोस् कि तितोपन र चोट भनेको चाहिँ यस्तो, तपाईँ जति बढ्नु खोज्नुहोस् शैतानले यसरी नै तान्छ, किनभने त्यो चाहिँ तपाईँको लागि पासो हो नि त। छेउकोलाई भन्नु त, चोट पासो हो भन्नुहोस् त। म त डरै हुनुहुन्छ होला नि भाइ, अलिअलि अलिअलि जानुहोस् त, टाँकै फाट्यो भने पनि भरे केही गरौँला। तर यसो गर्, तपाईँ जति बढ्नु खोज्नुहुन्छ त्यति नै शैतानले के गर्छ? तान्छ, त्यति नै तान्छ उसले। अनि त्यो चाहिँ कसरी गर्छ थाहा छ? तितोपन र चोटले गर्छ। तपाईँ सोच्दै हुनुहुन्छ किन म बढेको छुइनँ, उसले त अलरेडी आफूलाई, शैतानले आफैलाई पोजिसन गरिसकेको छ। बढ्नु खोज्छस् रियान्दाराबा सन्दोरो मान्दे फायर भनिरहेको हुन्छ कि, तर अरूप्रति तितोपन बोकेर बसिरहेको हुन्छ। प्रार्थना गरौँ न भाइ, त्यहाँबाट गरौँ, गरौँ गरौँ, म प्रार्थना गरिराखौँ न।
मुभ अन हुनको लागि ल, यीशुको नाउँमा म अगाडि बढ्न चाहन्छु।
रिया ए हो ए
यीशुको नाउँमा अब्राहमको आशिष मेरो भइसकेको छ।
यस, बाइबलको पदहरू कोटेसन चाहिँ गर्दैछ, तर तितोपन राखेपछि शैतानले के गर्छ?
यीशुको नाउँमा सबै। Oh, thank you, bless me, bless my church, bless my family, bless my ministry.
yes रिअन्दारा मान्दारा मान्दे yes.
Oh Lord, bless me.
देख्नुभयो तपाईँ, परमेश्वरले उहाँ राखिदिनु भएको छ भविष्य, अनि तपाईँलाई शैतानले यहीँ नै इनिसियल स्टेजमा यसरी अङ्कुशे लगाउँदैछ। शैतान एउटा एसाइनमेन्ट लिएर आएको छ तपाईँलाई होल्ड गर्नका लागि। अनि तपाईँहरू आज कतिजना त्यही इनिसियल स्टेजमा हुनुहुन्छ, इनिसियल स्टेजमा हुनुहुन्छ। मैले यो किताबमा के लेखेको छु थाहा छ? किताबमा के लेखेको छु? हन्नाले जब तितोपनलाई रिहर्स गरिनन् अरे नि, आफ्नो हृदयमा के लाइनन् अरे नि, परमेश्वरले उसको मरेको गर्भलाई रिभाइभ गर्नुभयो अरे। And so when Hannah did not rehearse the bitter event in her life, that God revived her dead womb. परमेश्वरले तपाईँको मरेको कतिवटा जग्गा छ नि, तपाईँलाई परमेश्वरले नि त्यो कुरोहरूमा रिभाइभल ल्याउँदै हुनुहुन्छ। मरेको चर्चमा रिभाइभल ल्याउँदै हुनुहुन्छ, मरेको बिजनेसहरूमा रिभाइभल ल्याउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् न। मरेको विवाहमा रिभाइभल ल्याउँदै हुनुहुन्छ, मरेको आर्थिक अवस्थामा रिभाइभल ल्याउँदै हुनुहुन्छ। तर त्यो रिभाइभल चाहिँ कतिखेर आउँछ थाहा छ? जब तपाईँको हृदयमा नि त्यो बिटरनेसलाई रिहर्स गर्नु न, केलाई राख्नु। बुढाबुढीको बिचमा यस्तो हुँदो रहेछ है, बुढाबुढीको बिचमा हुँदो रहेछ, अनि पास्टर र विश्वासीको बिचमा हुन्छ। त्यसलाई मैले राम्रो गरेँ, त्यसलाई मैले राम्रो गरेँ, त्यसलाई मैले राम्रो गरेँ, अन्त्यमा मैले के पाएँ? चोट पाएँ, चोट पाएँ। अनि शैतानलाई थाहा छ कि मैले तपाईँलाई प्रार्थना गर्नुबाट रोक्न सक्दिनँ, म तपाईँलाई बाइबल पढ्नुबाट रोक्न सक्दिनँ, तर म तपाईँ के अरे त्यो व्यक्तिलाई के गर्न सक्छु? ट्र्याप गर्न सक्छु, होल्ड गर्न सक्छु। अनि शैतानले त्यो जहिले कसरी गर्छ? तितोपन। शैतानले कसरी गर्छ त्यो? चोटद्वारा। चोट रहितको जीवन जिउन सक्नु पर्दछ। आमेन। सबैले भन्नु न आमेन, सबैले भन्नु आमेन, आमेन। चोट रहित, सबैले भन्दा आमेन। मण्डली, जब पत्रुसले चोट रहितको जीवन जियो, प्रभुले उसको सेवकालाई ठुलो बनाउनु भयो। जब एसाउले चोट रहितको जीवन जियो, तब एक समय नि एक बोल सुपको लागि तरस खाने व्यक्ति चाहिँ नि अब चाहिँ नि एम्पायरको मालिक भएको छ। 400जना भन्दा बढी नोकरको मालिक भएको छ। आमेन। जब हन्नाले तितोपनलाई जित्यो, चोटलाई जित्यो नि, परमेश्वरले वर्षौँदेखिको बाँझो गर्भलाई निको पार्नु भएको छ। मलाई थाहा छैन तपाईँलाई यो वचनले कहाँ छुँदैछ, तर मलाई यति चाहिँ थाहा छ, प्रभुले तपाईँको मरेको भागलाई निको पार्दै हुनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। म एकजना प्रभुको दासको मण्डलीमा गएको थिएँ, अनि मैले उहाँहरूलाई भने, तपाईँहरूमध्ये कतिजना आजसम्म प्रभुले राखिदिएको चङ्गाइमा किन प्रवेश गर्नु भएको छैन थाहा छ? तितोपनले ब्लकेज गर्दैछ, तितोपनले, चोटले त्यो ब्लकेज ल्याउँदैछ। प्रभुको नजरबाट त्यो हिलिङ फ्लो भइरहेको छ, रिभाइभल फ्लो भइरहेको छ, फाइनेन्सियल ब्लेसिङ फ्लो भइरहेको छ, कनेक्सन फ्लो भइरहेको छ, ग्रोथ फ्लरिसमेन्टहरू ग्रो फ्लो भइरहेको छ। तर त्यो फ्लोलाई केले रोक्दैछ? तितोपनले र चोटले रोक्दैछ। अनि आज त्यो व्यक्ति हुनुहुन्छ भने, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने हन्नाले जस्तै रुनुहोस्, कराउनुहोस्, तर तितोपनलाई बाहिर निकाल्नुहोस्।
निकाल्नुहोस्। हुनसक्छ तपाईँलाई बाउले सानैदेखि माया गरेन होला। तपाईँले हाम्रो स्वर्गीय बाउ बाउ भन्दै गर्दाखेरि नि तपाईँले स्वर्गीय बाउ र शरीरको बाउलाई दाँजेर नि स्वर्गीय बाउलाई पनि त्यस्तै रिस्सा जस्तो लाग्छ होला। तर याद गर्नुहोस्, हाम्रो स्वर्गीय बाउ चाहिँ नि हाम्रो शरीरको बाउ जस्तो हुनुहुन्न, दयालु हुनुहुन्छ। आमेन। म अन्तिममा तपाईँलाई एउटा कुरा भनेर हामी प्रार्थनामा जानेछौँ। चोटलाई कसरी जित्ने? सबैले मसँग भन्नु त, चोटलाई कसरी जित्ने? चोटलाई जित्ने एउटै पनि माध्यम के हो थाहा छ? पिताको प्रेम। हामी कतिजना सेवकाईमा भएको व्यक्तिहरूलाई नि पिताको प्रेमको गहकता थाहा छैन, किनभने हामी यति सेवकाईमा पर पुगिसक्यौँ कि त्यो इनिसियल स्टेजमा हामीले जो पिताको प्रेमलाई महसुस गरेका थियौँ नि, त्यो महसुस हामी गर्दैनौँ। तर युसुफको जीवनमा नि दाजुभाइहरूले दिएको चोटले नि उसको हृदयलाई पेनिट्रेट गरेर चोट चाहिँ किन पुर्याउन सकेन भने नि, याकुबबाट युसुफले यति धेरै माया पाएको थियो, यति धेरै माया पाएको थियो, यति धेरै माया पाएको थियो नि, अर्को व्यक्तिले दिएको चोट चाहिँ नि उसको हृदयमा आएर छेड बनाउनै, चोट पुर्याउनै सकेन। आज तपाईँले पनि नि परमेश्वरको पिताको प्रेम चाहिँ नि तपाईँको लागि डिफेन्स मेकानिजम हुनुपर्छ। तपाईँलाई रक्षात्मक त्यो मेकानिजम के अरे ओ यन्त्र हुन आवश्यक छ। जति मान्छेले चोट दिँदैछ त्यति नै परमेश्वर पिताको प्रेमले तपाईँलाई ब्यारिकेड गर्नुपर्दछ, वाल लगाउन पर्दछ। त्यो परमेश्वरको प्रेम तपाईँको लागि बाक्लो हुन आवश्यक छ। जब तपाईँले परमेश्वरको प्रेमलाई थाहा गर्नुहुँदछ नि, मानिसले दिएको चोट, आफ्नो आफन्तले दिएको चोट, कुनै पनि व्यक्तिले दिएको चोट चाहिँ नि कहिले पनि तपाईँलाई छेडेर तपाईँको हृदयलाई चोट पुर्याउन सक्ने छैन। परमेश्वर पिताको प्रेम चाहिँ नि कसैले यसरी भनेका छ, the love, the blood of Jesus is the liquid love. तरल तरल परमेश्वरको नि प्रेम चाहिँ नि, यीशुको प्रेम रगत चाहिँ नि तपाईँहरूको र मेरो लागिलाई नि तरल प्रेम हो। त्यो प्रेम चाहिँ नि तरलतामा आएको, त्यो लिक्विड फर्ममा आएको। अनि तपाईँहरूले कतिजना नि त्यो परमेश्वरको पिताको प्रेमभित्र प्रवेश गर्न आवश्यक छ। तपाईँले जान्न पर्दछ मेरो विरुद्धमा मान्छे बोल्दैछ, तपाईँले जान्न पर्दछ मेरो विरुद्धमा मान्छेले गलत इल्जाम लगाउँदैछ, तपाईँले जान्न पर्दछ मेरो विरुद्धमा मान्छेले नै सङ्गठन बनाएको छ, तर तपाईँले यो पनि जान्न पर्दछ मेरो पिता मेरो अगाडि उभिनु भएको छ। आमेन। मेरो पिता मेरो लागि अगाडि उभिनु भएको छ। अनि म तपाईँलाई अन्तिममा एउटा कुरा भन्न चाहन्छु, तपाईँले वर्षौँसम्म प्रभुलाई पाउनुभयो नि, अहिले पनि जुन दिन तपाईँले प्रभुलाई पाउनुभयो तपाईँको आर्थिक अवस्था त्यही थियो, अनि आज 20औँ वर्षको बादमा पनि तपाईँको आर्थिक अवस्था त्यस्तै छ। अनि कति बार मान्छेले परमेश्वरप्रति तितोपन राख्छ, तर एकजना कुनै व्यक्तिप्रति तितोपन राख्नु हुँदैन भने त्यो हो परमेश्वर। त्यो हो परमेश्वर। परमेश्वरले समय ल्याउनुहुन्छ। सबैले भन्छ समय ल्याउनुहुन्छ, सबैले भन्छ समय ल्याउनुहुन्छ। केही ब्याज अगाडि एकजना के अरे, भर्खर कलिलो उमेरको टिनेज उमेरको एकजना नानी हाम्रो बाइबल स्कुलमा यहाँ आएकी थिइन्। अनि उसले रुँदै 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 यहाँको गुरुआमाहरूलाई सेयर गरेछिन् कि कसरी सानो बाल्यकालमा चाहिँ उसको आफ्नो आफन्तले उसलाई शरीरको एडभान्टेज लियो। हेर्नुहोस् है, हामी यस्तो संसारमा जिउँदैछौँ, we are not in the के अरे अफेन्स फ्री जोनमा छैनौँ हामी। चोट लाग्दै लाग्दैन भन्ने जोनमा छैनौँ हामी। यो संसार हो, यो पतित संसार हो, यो फलन वर्ल्ड हो, चोट लाग्छ। तर याद गर्नुहोस् है, चोट लागे तापनि परमेश्वरको प्रेम यति बाक्लो छ नि, त्यो प्रेमलाई महसुस गर्न आवश्यक छ। आमेन। जति दाजुभाइले चोट दिन्थ्यो नि त्यति नै युसुफ चाहिँ बाउको पिताको प्रेममा जाँदथ्यो। आमेन, आमेन। आज तपाईँ पनि त्यो पिताको प्रेममा जानुहोस्, तपाईँले चोटलाई जित्न सक्नुहुन्छ। Let that love flow in your heart. Let that love become a so thick wall, stone wall भएको होस्, त्यो डिफेन्स मेकानिजम भएको होस्, ताकि कुनै व्यक्तिले दिएको चोट पनि नि हाम्रो हृदयमा आएर चोट नपुर्याएको होस्। आमेन।